त एउटा आफ्नो पहिल्यै आँखा छलेर कतिजनासँग सुतेर हुन्छ, सुतेर हिँड्ने बेस्याले मसँग चाहिँ पङ्गा लिन सक्दैनस्, बुझिस्? विदेशमा बस्ने दिदीबहिनीले कति दुःख गरेको हुन्छ। यहाँ हेर, म बिहानको 5 बजेदेखि ड्युटी, अहिले 3:27 भयो, भर्खरै मेरो लन्च टाइम हो होइन। अब बेलुकाको 7 बजी 8 बजीसम्म काम हुन्छ।
सबै एउटै हुँदैन नि त, सबै एउटै हुँदैन, त्यस्तो पनि भन्न मिल्दैन।
अब बेस्यालाई टिकटकको फ्यान फलोको कुरा गर्छस् कि को? म तिम्रो साथी भनेको को आउनुभयो भन्नु त तपाईँको?
म दिपेन्द्र लामा आएको, भन्नु न भन्नु, तपाईँ बोल्दै गर्नु, म सुन्दै गरेर भन्नु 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 भन्नु, म आउँदैछु, भन्नु न भन्नु, किन म आउनु हुँदैन तपाईँको लाइभमा म्याम?
हजुर होइन,
के आउनु हुँदैन?
आउनु हुँदैन भन्ने कुरा होइन, आउनु हुँदैन भन्ने कुरा होइन कि।
यहाँ तोरी बाबा भन्ने एकजना भाइ देखेर आएको होइन।
हजुर हजुर, सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा के भन्छु, तपाईँलाई आउनु हुँदैन भन्ने कुरा होइन कि।
हजुर हजुर, भन्नु, सुनिरहेको अघिदेखि सुनिरहेको छु, भन्नु भन्नु, बहिनी जस्तो लाग्यो, भन्नुहोस् भन्नुहोस्, म सुनिरहेको छु।
हजुर, ए हुन्छ हुन्छ। अनि अर्को कुरा, अब विदेशमा बस्ने सबै दिदीबहिनी बङ्गालीसँग गएको हुँदैन, बङ्गालीको घोडा हुँदैन। त जस्तो एउटा आफ्नो नेपालमा बसेर उहाँ राम्रो मान्छे हो होइन, मैले होइन यस्तो अब राम्रो मान्छेहरूलाई चाहिँ अब योतिर सञ्जालतिर नल्याउँ भन्ने कुरा हो कि यहाँनिर जुन अब हाम्रो लाइफ चाहिँ कता कता जान्छ नि त, असर पर्ने
ठिक हो, ठिक
तपाईँको लाइफमा सुन्नु सुन्नु, तपाईँको लाइफमा केही फरक पर्दैन मलाई तान्दा म राम्रो हो, राम्रो आफ्नो ठाउँमा छ बहिनी है।
मान्छे। हजुर हजुर हजुर
तपाईँ हाम्रो चेलीबेटी हुन्, तपाईँको मन दुखेको छ अलिकता, कसैले तपाईँको चरित्र हत्या गरेको छ, यसको मतलब यो होइन कि भन्नु न भन्नु, म सुन्दै गर्छु तपाईँ, अनि त्यसपछि हामी कुरा गरौँला बहिनीसँग, के फरक पर्दैन।
हजुर। अनि अर्को कुरा के अरे, त एउटा नेपालमा बसेर आफ्नो परिवार सम्हाल्न नसकेर त एउटा शिक्षित परिवारको त एउटा शिक्षक जस्तो श्रीमती भएर टिकटकमा तेरो रल्लैया देखाएर, तेरो टिकटकमा देखाउनु हुने अङ्ग देखाउनु नदेखाउनु हुने अङ्ग देखाएर दुई चारजना फ्यान फलो बटुलेर तैँले टिकटकमा व्यापार गरेर खानुपर्छ।
बोल्नु बोल्नु बहिनी।
हेर बहिनी, म भनेको 12 घन्टा काम गर्छु, तँ जसरी टिकटकमा आएर मैले व्यापार गर्नु परेको छैन, बिजनेस गर्न परेको छैन होइन। यस्तो मान्छेलाई एउटा 12 घन्टा ड्युटी गरेर बस्ने मान्छेलाई तैँले बङ्गालीको घोडा भन्छ र बङ्गालीको घोडा भनेको के हो? तैँले मलाई बङ्गालीको घोडा भन्छ नि त भनेको र के अरे ठमेलको माल होस्, ठमेलमा त दिन दिउँसोभरि त घरमा अनलाइनमा लुगा बेचेर पुग्दैन, राति ठमेलमा जान्छ र ठमेलमा रातभरि व्यापार गरेर आउने तैँ बेस्या हो। अब तँलाई मैले यति भन्न मिल्यो नि होइन?
ठिक ठिक ठिक।
तँलाई मैले हिजोसम्म त मुख छाडेर बोलेको थिइनँ, किनकि तैँले मलाई आएर भनेछस् बङ्गालीको रखेल, बङ्गालीको घोडा। म बङ्गालीको घोडा 8 वर्ष भयो यहाँनिर बसेको, यो देशको बारेमा पहिला बुझेर आइज, यो कस्तो कन्ट्री हो भनेर बुझेर आइज। त्यत्तिकै बङ्गालीको घोडा भनेर बुरुक बुरुक उफ्रिन्छस् अनि भनेछस् के जाति बाख्रा अरे, बाख्राको नाम दिएछस्।
बाख्रा रे।
त जस्तो बेस्याले केटा नपाएको भन्छस् नि, त जस्तो बेस्या जस्तो होइन नि, त जस्तो अनपढ होइन कि 18-19 वर्षमा पहिला गएर एउटा बच्चा च्यापेर अर्कोतिर कुद्ने बेस्यामा पर्दिन, बुझिस् नि? यति कुरा तँलाई लेखेर राख। त जति पनि उफ्रिराखेको छस् नि, त बेस्या होस्, त एउटा बेस्या नै होस्। तैँले जब कसैको छोरीलाई बङ्गालीको के अरे घोडा भन्छस् भने त भनेको एउटा बेस्या होस्, त आफ्नो पहिल्यै आँखा छडेर के अरे रातभरि ठमेलको माल होस्, त के भन्छस् अब, बुझिस् नि? त जस्तो बेस्याहरूलाई टिकटकमा कसरी तँलाई ठेगान लाउनुपर्छ तैँले सोचेको छस् होला म एउटा भाइरल हो, तर यो नसम्झी बहिनी, त एउटा भाइरल होइन, तेरो समाजको लागि त भनेको एउटा भाइरस हो, भाइरस। तेरो समाज र हाम्रो समाज, हाम्रो समाजमा एउटा नेपाली समाजमा एउटा छोरी एउटा चेलीले कस्तो कपडा लगाएर हिँड्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ, त भनेको बेस्या होस्, त देखाउन नमिल्ने अङ्ग त देखाएर हिँड्छस् भने झन् अरू बाँकी सोच न। तैँले डोनासँग तेरो कम्पेयर गर्न मिल्छ? त बेस्या होस्, त भनेको अनपढ होस्। विदेशमा आएर हेर न, विदेशमा सबै मान्छे बङ्गालीको घोडा हुँदैन। विदेशमा 12 घन्टा 14 घन्टा के अरे काम गरेर बस्ने दिदी बहिनीहरूलाई बङ्गालीको ट्याग दिन्छस् भने त त अब विदेश जाँदै जाँदैनस्। तेरो त एउटा छोरीको आमा होस् नि, त बेसी एउटा बच्चाको आमा होस्, तेरो एउटा छोरी छ। यो कुरा नबिर्सी कि जिन्दगीमा डोनाले कहिले पनि दुश्मनी गर्दैन, दुश्मनी गयो भने जिन्दगीभरि छोड्दैन होइन। त तेरो छोरी कुनै समय तेरो विदेश जाँदा पनि नि तैँलाई म त्यति बेला भन्ने छु कि तैँले पनि त तेरो छोरीलाई बङ्गालीको घोडा बनाउनु पठाइछस् त, त्यति बेला भन्छु मैले, एउटा कुरा लेखेर राख, दुश्मनी भनेको जिन्दगीभरि दुश्मनी बोल्छ, बुझिस् नि? एउटा कुरा नबिर्सी मसँग तैँले भन्छस् कि तैँले अब तँलाई मैले एउटा तेरो कुनै पनि कुराहरू ल्याएर मात्रै मैले तैँले स्टार्ट गरेको भएर मैले त हली के अरे तेरो लागि मैले तेरै कुराहरू मात्रै लिएर राखिराखेको थिएँ। मलाई साइबरको धम्की दिई, साइबरमा गएर मलाई तेरो के अरे बाहिरबाट बाटीबाट हो तेरो लाइभ देखाइस्। साइबरमा यसरी जा कि तैँले आफैले गाली गरेको तेरो भिडियोहरू मैले राख्दै गएको छु। पार्ट 1 पार्ट 2 भनेदेखि पनि राख्दै जान्छु। जति बेला समय पाउँछु त्यति बेला भिडियो बनाउँछु। साइबरमा त्यहीले बोलेको शब्द बोकेर जा, त्यति पनि छ मसँग, बुझिस् नि साला। त एउटा
फेरि यसले यस्तो।
को आयो फेरि? त एउटा आमा होस्, तैँले भन्छस् दुनियाँमा नपुगेको डोना। तँलाई मैले आजसम्म एज भनेको थिइनँ। 53 सालको मान्छे औँला भाँचेर गन म कति वर्ष पुगेँ है। त जस्तो बेसी 18-19मा पहिला जाँदेर दुनियाँ काण्ड मचाउँदै हिँड्नेमा पर्दैन कि। 8 वर्ष भयो, 29 वर्ष पुगेँ, 8 वर्ष भयो विदेशमा दुःख गरेको। बङ्गालीको घोडा भन्दा त लाज लाग्दैन, बेइज्जती नि बेस्या। त ठमेलमा गएर दुनियाँ ठमेलमा गएर एउटा दुनियाँको पहिरो अल्लिएर हिँड्ने जस्तो लाग्यो कि के हो त बेस्यालाई? हाँ, त बेस्यालाई फ्यान फलो चाहिने हो। तैँले फ्यान फलोको कुरा गर्छस् नि बेस्या, तँलाई चाहिने हो फ्यान फलो भनेको दिनमा 2 जोड लुगा 3 जोड लुगा पुगेन भने के गरेर खान्छस् बेस्या? ठुलो कुरा गर्छस् मसँग त बेस्याले।
नमस्ते नमस्ते,
हजुर नमस्ते।
हजुरको नाम डोना,
हजुर
म दिपेन्द्र लामा है, काठमाडौँबाट।
हजुर हजुर
म पनि टिकटक सामाजिक सञ्जालै चलाउँछु है।
हजुर।
तपाईँको चरित्र हत्या भयो।
एकदम एउटा विदेशमा बस्ने चेलीलाई तपाईँको के भन्नुहुन्छ?
ठिक छ, ठिक छ, ठिक छ, म म्युटमा बस्दिनँ सबैजना एकछिन है।
हजुर एउटा म
ठिक छ, तपाईँ एउटा वैदेशिक रोजगारमा हुनुहुन्छ। हाम्रो चेलीबेटीहरू पुगेर गएको होइन, नपुगिकन गएको हो, कमाउन गएको हो, गुमाउन गएको होइन। कसैले भन्यो भन्दैमा कति 29 वर्ष हुनुभएको रहेछ नि भर्खर तपाईँ,
हजुर
अनि नानी पनि छ तपाईँको,
छैन, म अविवाहित मान्छे हो।
अविवाहित हुनुहुन्छ? ओके।
हजुर
अनि यस्तो यङ मान्छेले प्रेसर लिने हो त अर्काको कुरामा नानु?
होइन, यस्तो हुन्छ दा ब्रदर, यस्तो हुन्छ दाइ है, म तपाईँलाई दाइ भन्छु, म एउटा राईको छोरी हो, म दाइ भन्छु।
ठिक छ,
सुन्नुहोस्, के छ भने एउटा सामाजिक सञ्जाल यो सोसल साइट भनेको तपाईँको पनि र मेरो पनि घर परिवारमा सबैजनाले लगभग चलाउनुहुन्छ अहिलेको जमानामा, र कतिसम्म बोल्नुपर्छ र कतिसम्म बोल्नु हुँदैन भनेर त्यो कुरालाई पनि मध्यनजर गर्दै बोलिराखेको मान्छे हो म होइन।
हजुर, यस चलाउँ,
टिकटकमा मलाई एउटा टिकटक यो सोसल साइटको एउटा टिकटक यो प्लेटफर्म मैले पनि युज गर्दै आएको मान्छे हो।
बोल्नुपर्छ।
मैले पनि केही शब्दहरू पढेको, मैले पनि केही पढेको छु, मैले पढेको छु र केही कुराहरू बुझेको छु र कानुनभन्दा विपरीत कोही पनि छैन र कानुनभन्दा माथि गएर बोल्नु हुँदैन भन्ने कुरालाई पनि मध्यनजर गर्दै बोलिरहेको थिएँ दाइ होइन।
हजुर हजुर, हुँदैन हुँदैन,
के भयो भने यहाँ चाहिँ एक्कासी मेरो चरित्रमा कहिले औँला उठाइराखेको छ।
हजुर
अब हुँदा हुँदा उसले जसले बोलेको शब्द, उसले गाली गरेको शब्द मैले ल्याएर लाउनु ठुलो कुरो होइन नि त सामाजिक सञ्जालमा, हो कि होइन भन्नुहोस् न।
हजुर, होइन होइन, हजुर हजुर,
उसले बोलेको शब्दलाई मैले सामाजिक सञ्जालमा लिएर मैले पोस्ट गर्दै गर्दा म आज मलाई एउटा बङ्गालीको घोडा भन्ने खालको शब्द आयो भने मैले बेस्या भन्न मिल्छ भने फलाम काट्न फलाम चाहिन्छ नि त कहिलेकाहीँ,
चाहिन्छ चाहिन्छ, यस्तो हो आगो।
हो। यो हिसाबले गर्दाखेरि हजुर,
हजुर हजुर हजुर, भन्नुहोस् न भन्नुहोस्।
यो हिसाबले गर्दाखेरि फलाम काट्न फलाम चाहिन्छ।
हजुर,
जब मलाई बङ्गालीको रखेल बङ्गालीको घोडा भन्छ भने ठमेलको बेस्या भालु भन्नु मैले भन्छु। भोलि कुनै कानुनमा गएर लड्नु पर्छ भने म त्यो कानुनमा पनि घोडा टेक्न तयार छु क्या, मलाई पनि थाहा।
जुन व्यक्ति ठिक।